अहिले यो सोपार साटोपाटोद्वारा चित्त उत्पाद गर्ने त्यो चाहिँ एकमा के हो त भन्दाखेरि शिक्षा सम्बन्धी अथवा ज्ञान भनौँ त्यस्तो एउटा भएको छ र एउटा चाहिँ धर्मसँग पनि जोडिएको छ। त्यसको कारणले यो अहिले सोपार साटोपाटोद्वारा चित्त उत्पाद गर्ने भने त्यो चाहिँ शिक्षा र धर्म दुवै मिलेको एउटा विषय हो भनेर भन्न चाहन्छु। अहिले यहाँ शिक्षा सँग पनि जोडेको छ भन्दाखेरि त्यसले शिक्षा के हामीले पाउन सक्छ र यसद्वारा चाहिँ के शिक्षा दिँदैछ भन्दाखेरि भित्री मनद्वारा चाहिँ भित्री मनले सोच्ने तरिका भनौँ, विचार गर्ने तरिका कसरी हुनुपर्छ भनेर त्यस सम्बन्धी शिक्षा दिएको हुन्छ। अब यहाँ चाहिँ फेरि सामान्य रूपमा भन्दाखेरि जुन हाम्रो मन भनौँ चित्त भनौँ त्यस्तो नभएको घर ढुङ्गा त्यस्तोहरूमा चाहिँ यो सम्बन्धी शिक्षाहरू जरुरी छैन, नभए हुन्छ। तर पनि मन भएको जुन हामी प्राणीहरू छन् तिनीहरूले चाहिँ यो शिक्षा हुनुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण छ। कारण के हो भन्दाखेरि हामी सुख चाहेको दुःख नचाहेको कारणले गर्दाखेरि सुख कसरी हामीले अपनाउनु पर्छ, कसरी पाउन सक्छ, दुःख कसरी हटाउनु पर्छ, दुःख कहाँबाट आएको भनेर त्यसको विषयमा चाहिँ हामीले जानकार नभयो भनेदेखि मनमा म सुख चाहन्छु दुःख चाहिँदैन भनेर विचार सोच भए तापनि दुःख हटाउने उपाय जान्दैन, सुख कसरी पाउनुपर्छ भने त्यसको थाहा हुँदैन। त्यसले गर्दाखेरि यो नभई नहुने एउटा अनि विषय रहेको छ भनेर भन्न चाहन्छु। अब यसमा चाहिँ जुन अहिले यो शिक्षा भने त्यो पनि हिजो जुन मैले जुन भनेको थियो यो संसारमा चाहिँ तीन प्रकारको अनि प्राणीहरू छन्, अधम अथवा निम्न पुरुष, मध्यम पुरुष अनि उत्तम पुरुष भनेर जुन छ। अनि प्राय यो संसारमा चाहिँ यो जम्बुद्वीपमा प्राय व्यक्तिहरू भनौँ प्राणीहरू चाहिँ निम्न पुरुष भएर चाहिँ बसिरहेको छ अहिले। त्यसले गर्दाखेरि अब निम्न पुरुष जुन विचार सोच्ने तरिका पनि एकदमै साङ्ग्रो सानो त्यस्तो भएको चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि बिस्तारै त्यसलाई विकास गरेर चाहिँ मध्यम पुरुषसम्म जान सक्ने, त्यो मध्यम पुरुषद्वाराबाट पनि फेरि मन विचार सोच्ने तरिका विकास गर्दै गरेर उत्तम पुरुषसम्म चाहिँ पुग्न सक्ने त्यस्तो हुनुपर्छ। त्यसो कारणले अब आफूले सोच्नु, आफू स्वयं सदैव अनि यो निम्न पुरुष भएरै बस्ने मन छ कि त्यसले विकास गरेर राम्रो एउटा हुने त्यस्तो मन छ। त्यसो कारणले गर्दाखेरि यदि विकास हुन चाहेको छ भनेदेखि अब निम्न पुरुष सोच्ने तरिका एकदमै साङ्ग्रो सानोमा नबसेर सोच्ने तरिका विकास गर्दै जानुपर्छ आफूले। त्यसो कारणले विकास गर्दै गरेर मध्यम पुरुषसम्म पुग्ने, अझै विकास गरेर चाहिँ उत्तम पुरुषसम्म पुग्ने त्यस्तो गर्नुपर्छ। त्यसको कारणले यहाँ अहिले बौद्धको धर्मभित्र चाहिँ त्यस्तो अनि सोच्ने तरिकाको अनि शिक्षाहरू यो दिँदैछ। त्यसो कारणले अब यो शिक्षाहरू हामीले जानकार भयो भनेदेखि, थाहा भयो भनेदेखि आफूलाई विकास गर्ने, वृद्धि गर्ने त्यस्तो चाहिँ उपाय हामीले पाउँछ। त्यसो कारणले गर्दाखेरि अहिले यहाँ विकास भनौँ प्राणी अथवा मान्छे राम्रो हुने नहुने भने चाहिँ मुख्य भर पर्ने चाहिँ सोच्ने तरिकाले भर पर्छ। त्यसो कारणले सोच्ने तरिका एकदमै विकास भएर अहिले उत्तम पुरुष जस्तो हुन सक्यो भनेदेखि अनि त्यो चाहिँ के हो त प्राणी पनि एकदमै सम्यक भनौँ, राम्रो प्राणी भनौँ, हो त्यस्तो हुन सक्छ। त्यसो कारणले यसको विषयमा हामीले जानकार हुनुपर्ने अति महत्त्वपूर्ण रहेछ। अहिले यहाँ चाहिँ उत्तम पुरुषको जुन भनौँ अब सोच्ने तरिका एकदमै विशाल भएको भने त्यो भित्र पनि दुई हुन्छ। एउटा चाहिँ मन एकदमै राम्रोमा बस्न सक्ने भनौँ, सोच्ने तरिका
Batra, Sebasum.
सबैलाई अनि फाइदा पुर्याउँछु भन्ने त्यस्तो एउटा राम्रो सोच हुन्छ नि त, हो त्यस्तो एउटा सोच। अनि एउटा चाहिँ राम्रो सोच मात्र नभएर सर्वधर्महरूको वास्तविकता के रहेछ भनेर त्यसको विषयमा चाहिँ जानकार भएको अनि शरफ भनेर प्रज्ञा भनेर त्यो दुई आउँछ। त्यसो कारणले अब यो भद्र मन भनौँ, भद्रचित्त भनौँ, राम्रो मन भनौँ, हो त्यो चाहिँ अहिले समृद्धि बोधिचित्त भन्ने त्यसद्वारा चाहिँ हामीले शिक्षा पाउँछ।
Mahabhadra.
महाभद्र। दोस्रो चाहिँ जुन यो के अरे शून्यता ज्ञान भन्ने जुन छ अथवा परमार्थ अनि के अरे परमार्थ अनि चित्त उत्पाद भन्ने जुन छ हो, त्यो चाहिँ अहिले यो के अरे शून्यता ज्ञान भन्ने महाप्रज्ञा भन्ने त्यसद्वारा चाहिँ आउँछ।
धोन्दम छान्चुबी सेम। महाप्रज्ञा।
त्यसो कारणले गर्दाखेरि अहिले यहाँ हामीले के शिक्षा लिइरहेको छ भन्दाखेरि विचार गर्ने तरिका अथवा सोच्ने तरिकामा चाहिँ सबभन्दा ठुलो भएको दुईटा के हो भनेर त्यसको विषयमा हामी अहिले सिक्दैछौँ। अब यहाँ चाहिँ महाभद्र भन्ने त्यो कुरा आउँदाखेरि जुन विशाल सोच्ने तरिका भन्ने त्यो आउँदाखेरि त्यसमा चाहिँ समृद्धि बोधिचित्तद्वारा अनि के आउँछ भन्दाखेरि स्वर पार साटो पाटो गरी अनि चित्त उत्पाद गर्ने भन्ने त्यो चाहिँ हो। अब त्यसमा ध्यान साधना गर्ने जाने बेलामा चाहिँ पाँचवटा विषय हुन्छ। त्यसमा चाहिँ पहिला अनि स्व र पार एक समता हो अथवा एकता हो भन्ने त्यसको विषयमा परमात्मा समता र परात्मा साट्ने, परात्मा भन्दाखेरि स्व र पार भनेको है, पर भनेको अरू अनि म भनेको आफ्नो, स्व र पार साट्ने वास्तविक मतिशोधन विधिको दुई शीर्षक, ध्यान अवधि सेसन, त्यसपछि सन्ध्यकालीन अवस्था भन्दाखेरि ब्रेक टाइम है, सन्ध्यकालीन अवस्थाको अभ्यास दुई। अब पहिलोमा चाहिँ प्रयोग वास्तविक अन्त भनेर तिन। त्यसमा पहिला अथवा पूर्वगत चाहिँ 6 प्रकारको प्रयोग विधि अपनाउने वा शरण गमन, बोधिचित्त उत्पाद, प्रार्थना, सप्ताङ्ग पूजा विधि, शरीरलाई ध्यान गर्ने योग्य पार्ने, 21 पल्ट श्वास प्रश्वास गर्ने अभ्यास आदि पर्दछ भनेर। अब मौलिक ध्यान गर्ने अगाडि हामीले गर्नुपर्ने चाहिँ हामी जनताहरूले चाहिँ पहिला चाहिँ राम्रो त सोच विचारद्वारा शरण गमन र चित्त उत्पादको त्यो चाहिँ गर्ने। त्यसपछि चाहिँ आफ्नो मनमा चाहिँ स्वपार समता अनि बोधिचित्त उत्पन्न हुनको लागि चाहिँ राम्रो तरिकाले मन हृदयदेखि प्रार्थना गर्नुपर्ने भन्ने त्यो दुई हो। दोस्रो वास्तविक पारात्मा समता साट्ने मतिशोधन विधि मूल श्लोकमा भनेर जुन 7 अभ्यास मतिशोधन जुन छ त्यसमा सम्पूर्ण दुर्दशाको कारण एउटै छ, सबै महाकृपावान रहेको भावना गर्ने, लिने दिने दुवै अभ्यास पालै पालो गर्नु, लिने अभ्यास क्रम आफूबाट सुरु गर्ने, त्यो दुई वायुमा राख्ने भनिएको छ भनेर। अब त्यसको पहिला अर्थको अनि व्याख्या चाहिँ गर्नुपर्छ, त्यसपछि बल्ल शब्दको व्याख्यामा आयो भनेदेखि तुरुन्तै बुझ्न सक्छ। अब त्यसको अर्थको व्याख्यामा आउँदाखेरि यहाँ यो पाँचवटा जुन शीर्षक छ त्यो थाहा ध्यान दिनुपर्छ। यहाँ वास्तविक मतिशोधन विधिको 5 शीर्षक परात्मा समता, स्वार्थीपनको दोष चिन्तन, परार्थ भावको गुण चिन्तन, वास्तविक परात्मा साट्ने विधि, लिने दिने अभ्यास मार्फत गरिने चित्त उत्पाद भनेर यो पाँचवटा विषय शीर्षक जुन छ त्यसको विषयमा थाहा हुनुपर्छ। र यहाँ एउटा कुरो ध्यान दिनुपर्ने चाहिँ अहिले यहाँ चाहिँ बोधिचित्त उत्पन्न हुनको लागि अभ्यास भन्ने त्यो कुरा होइन। अघि बोधिचित्त उत्पन्न हुनको लागि त्यसमा अभ्यासक्रम 2 छ भनेर भन्यो नि त, त्यसमध्ये जुन बोधिचार्य अवतार अनुसार स्व र पार साटो पाटोद्वारा चाहिँ बोधिचित्त अभ्यास अथवा बोधिचित्त उत्पन्न हुनको लागि चाहिँ अनि के गर्नुपर्छ भन्दाखेरि यो पाँचवटा अनि विषय चाहिँ थाहा हुनुपर्छ भनेर यो। त्यसो कारण यो पाँचवटा विषय राम्रोसँग बुझ्यो भनेदेखि स्व र पार साटो पाटोद्वारा बोधिचित्त उत्पन्न गर्ने उपाय भनौँ त्यसको विषयमा जानकार भएको हो, विशाल रूपले गम्भीर रूपले अनि जानकार भएको हो। यदि त्यसको विषयमा थाहा नभयो भनेदेखि अनि हामीले स्वपार साटोपाटोद्वारा बोधिचित्त उत्पन्न गर्ने त्यसको विषयमा राम्रोसँग बुझेको छैन। पहिलो जुन परात्मा समता भने स्व र पार एकता हो भने त्यसमा चाहिँ संक्षिप्त व्याख्या र विस्तार व्याख्या भनेर दुई, र आज चाहिँ संक्षिप्त व्याख्यामा जान्छु। अनि यहाँ यसपाल हामी जुन धर्म प्रवचन जुन कार्यक्रम जुन छ अहिले त्यसमा चाहिँ हामीले ध्यान साधना गर्ने भने भावना गर्ने भने प्रथम भावना चाहिँ हिजो हामीले गरेको थियो बोधिचित्तको लाभको विषयमा, फाइदाको विषयमा। र दोस्रो अब आज चाहिँ स्वपार साटो पाटोद्वारा चाहिँ अनि बोधिचित्त उत्पन्न गर्ने भन्ने त्यसको विषयमा चाहिँ ध्यान साधना गर्ने हो। र त्यसमा पनि पाँचवटा शीर्षकको मध्ये प्रथम शीर्षक जुन स्व र पार एक समान अथवा समता हो भनेर त्यसको विषयमा ध्यान गर्ने चाहिँ हो। अब त्यसमा पहिला व्याख्या गर्छु अनि सिकाउँदै जान्छु।
야.
सुरुमा मैले जुन यसको विषयमा ध्यान साधना गर्ने बेलामा त्यो शब्दमा हेरेर म अलिकति कन्फ्युज हुन्थ्यो। स्व र पार एकता अथवा स्व र पार एक समान हो भन्दाखेरि स्व र पार सबै प्राणी भएको एक समान हो भनेर यसरी बुझिन्थ्यो, तर पनि त्यो गलत रहेको छ। अब यहाँ चाहिँ संक्षिप्त व्याख्यामा सम्यक प्रयोग तन्त्र शास्त्र बताउनुहुन्छ, आफू जस्तो प्राणी पनि उस्तै, जस्तो प्राणी आफू पनि उस्तै भन्ने उल्लेख भएको र बोधिचार्य अवतार आठौँ परिचय ध्यान पारमितामा पनि आफू र अरू समान रहेको पहिलेदेखि नै प्रयत्नपूर्वक भावना गर्नुपर्छ। सुख र दुःख समान हुनाले सबैलाई आफू जस्तै संरक्षण गर्नुपर्छ भनिए झैँ भनेर यहाँसम्म चाहिँ स्रोत देखाएको हो। अब यसको व्याख्यामा चाहिँ आफू लगायत सम्पूर्ण सत्व प्राणीहरू सुख चाहने र दुःख नचाहने एक समान हो भनेर एक सुखको चाहना एकै, दुःख नचाहने पनि एकै। त्यसै गरी सुख प्राप्त गर्ने अधिकार र दुःख निर्मूल अथवा दुःख हटाउन गर्न पाउने अधिकार पनि एक समान छ भन्ने भावना गर्ने भनेर चाहिँ अब यहाँ चाहिँ त्यो सामान्य हामीले सजिलै बुझ्न सक्छ। र यो के भन्छ अरे अहिले ध्यान साधना गर्ने बेलामा अहिले यो मात्रले चाहिँ स्व र पार एक समान हो भने त्यो पूर्ण हुँदैन। अब यहाँ चाहिँ स्व र पार अनि एक समान हो भने त्यो ध्यान साधना गर्नको लागि अघिको त्यो एउटा र दोस्रो चाहिँ के चाहिन्छ भन्दाखेरि यो फेरि गुरु पूजामा भनेर लामो छोपामा चाहिँ सानो दुःख समेत नचाहने, सुखको सन्तोष कहिले नहुने, आफू र अरूमा केही अन्तर नभएको भनी अन्य व्यक्ति आनन्द उत्पन्न हुने अधिष्ठान पाऊँ भनेर यो चाहिँ अघि माथिको भन्दा यो बेग्लै एउटा आउँछ यहाँ। भनिए चाहिँ अब त्यसको व्याख्यामा आफू र अरू दुवैले सानातिना दुःख पनि नचाहने र कहिल्यै सुखको सन्तोष अथवा सन्तुष्टि नहुने विषयको कुनै अन्तर छैन भने त्यसो केही फरक छैन। त्यसो हुँदा हुँदै पनि एकले अर्कालाई आफन्त र परैको नजरले हेरेर कसैप्रति राग र कसैप्रति रिस नगरी सबै प्राणीलाई सुख आनन्द सिद्धको चिन्तनमा कहिल्यै नजिक र टाढाको दृष्टिले हेर्नु हुँदैन भनेर अब मूल हामीले विचार गर्नुपर्ने चाहिँ यो प्राणीहरूले आफन्त र पराईको नजरले हेरेर कसैप्रति राग र कसैप्रति द्वेष नगरी भने त्यो प्राणीहरूले हेरेर यो मेरो पक्ष हो, मेरो ऊ हो, त्यो चाहिँ मेरो के अरे ऊ होइन भनेर अरू पक्ष हो भनेर त्यस्तो पक्षपात गर्ने जुन सोच हुन्छ नि त हो, त्यो चाहिँ नगरेर सम्पूर्ण प्राणीहरूको हित गर्ने भनेर। अब हितमा पनि दुई, दुःख हटाउने एउटा र सुख दिलाउने भन्ने दुई हुन्छ। दुःख हटाउने हित चाहिँ के हो त? त्यो प्राय करुणा, महाकरुणाद्वारा त्यो सोचले महाकरुणा भनेर भन्छ। सुख दिलाउने भन्ने त्यो सोच चाहिँ अनि महामाया भनेर त्यो महा के अरे मैत्री भनेर त्यो भनिन्छ। त्यसैले हितमा दुई, हित गर्ने भेदभाव रहितको निष्पक्ष स्वच्छ भावना उत्पाद गराउने। छोटकरीमा चाहिँ भन्नुपर्दाखेरि सर्व प्राणीहरूप्रति आफन्त र पराईको नजर हटाई बिना भेदभाव, आफू र अरू भनेर पक्षपात नगरेर बिना भेदभाव सबैको दुःख हटाउने गर्ने र सबैले सुख अनि दिन सकोस् भनेर स्वच्छ विचार भएको एउटा अनि के भन्छ अरे मन भनौँ, विचार भनौँ हो, त्यसले चाहिँ अहिले स्व र पार एक समान हो भन्ने चाहिँ मूल यसमा बुझ्छ। हो त्यस्तो अनि सम्बन्धी माइन्डलाई ट्रेनिङ गर्ने त्यसले चाहिँ मधिशोधन भन्ने थियो। त्यसको कारणले विचारको मधिशोधन गर्नुपर्छ भनेर यसरी बुझ्नुपर्छ। जे होस् छोटकरीमा भन्दाखेरि आफू र अरू दुवै सुख के अरे सुख चाहेको एक समान हो, दुःख नचाहेको एक समान हो। त्यसको कारणले गर्दाखेरि मैले सबै प्राणीहरूलाई भेदभाव नगरेर कोहीले आफ्नो नजिक हेर्ने, नजिकको आफ्नो आफन्त हो भनेदेखि तुरुन्तै उसको फाइदा पुर्याउने, आफूभन्दा टाढा त्यस्तो मान्छे हो भनेदेखि उसलाई त्यस्तो के अरे वास्ताहरू नगर्ने, त्यस्तो नगरेर चाहिँ सबै प्राणीहरू सुख चाहेको दुःख नचाहेको एक समान हो। त्यसको कारणले मैले सबै प्राणीहरूलाई बिना भेदभाव बिना पक्षपात त्यो सोचद्वारा चाहिँ उहाँहरूलाई फाइदा पुर्याउँछु भन्ने त्यो सोच उत्पन्न हुनको लागि अभ्यास गर्नुपर्छ। अब यहाँ चाहिँ स्वपार एक समान हो भन्ने त्यो हो। अनि ध्यान साधना अथवा मेडिटेसन गरेर चाहिँ त्यसमा हामीले अनिवार्य निश्चित रूपमा हामीले ध्यान साधना गर्नुपर्छ। र यहाँ एउटा महत्त्वपूर्ण के अरे त्यसको विषयमा गम्भीर रूपले भनौँ महत्त्वपूर्ण कुराहरू चाहिँ भोलि म भन्नेछु तपाईँहरूलाई। र आज चाहिँ हामीले यो बुझ्नुपर्छ। यो सबभन्दा राम्रो तरिका बुझ्ने तरिका भनेको चाहिँ ध्यान साधना गर्दै गयो भनेदेखि राम्रो तरिकाले हामीले बुझ्न सक्छ। त्यसको कारणले मैले तपाईँहरूलाई पहिला यो ध्यान गर्नु, त्यसपछि यो ध्यान गर्नु, त्यसपछि यो ध्यान गर्नु भनेर तीनवटा विषय आउँछ। त्यो म भन्दै गर्छु, तपाईँहरू त्यसमाथि ध्यान गर्दै जानु। सबभन्दा पहिला जुन अघि हामीले शरणगमन गर्ने बेलामा आफ्नो वारिपारीमा चाहिँ सर्व प्राणीहरू हामीले जुन विचार गरेको छ त्यो सर्व प्राणीहरू सबै आफ्नो अगाडि छ भनेर विचार गर्नु पहिला। अब पहिलो भाग चाहिँ जुन म भन्दाखेरि एक है, म भन्दाखेरि एक व्यक्ति, अनि अरू भन्दाखेरि जुन अहिले हाम्रो आफ्नो अगाडि जुन प्राणीहरू विचार गरेको छ त्यसैले अरू भन्दाखेरि अगाडि भएको सर्व प्राणीहरू भयो।
पर सो पर
स्व र पार भनेर, स्व भन्दाखेरि म भन्दाखेरि एक, पर भन्दाखेरि अरू भन्दाखेरि अगाडि भएको सर्व प्राणीहरू भयो। अब म भनेर चाहिँ मैले चाहेको के रहेछ भनेर विचार गरेर चाहिँ सुख, मैले चाहेको म सुख चाहेको रहेछ भनेर एउटा विचार गर्ने। त्यसपछि म दुःख नचाहेको रहेछ भनेर एउटा विचार गर्ने। त्यसपछि सुख सिद्ध गर्ने, दुःखलाई हटाउने अनि त्यसको अधिकार भएको पनि रहेछ र सुख सिद्ध गर्ने र दुःख हटाउनको लागि अभ्यास पनि गरिरहेको रहेछ भनेर त्यो एउटा विचार गर्ने।
प्राप्त गर्ने र
अनि त्यसपछि आफ्नो अगाडि भएको प्राणीहरू पनि के हो त सुख चाहेको रहेछ, म जस्तै गरेर सुख चाहेको रहेछ भनेर विचार गर्ने, दुःख नचाहेको रहेछ भनेर विचार गर्ने, सुख सिद्ध गर्ने र दुःख हटाउने अधिकार भएको पनि रहेछ भनेर विचार गर्ने, सुख हटाउने र के अरे सुख सिद्ध गर्ने र दुःख हटाउनको लागि अभ्यास पनि गरिरहेको रहेछ भनेर त्यो विचार गरेर अनि आफू र अरू सर्व प्राणीहरू सबै के रहेछ, सुख चाहेको दुःख नचाहेको एक समान रहेछ, एकता रहेछ भनेर विचार गर्नु।
म जस्तै एकता हो या कमचिक कोमा।
एक मिनट विचार गर्नु।
अब त्यसपछि दोस्रो भाग चाहिँ त्यसको कारणले गर्दाखेरि अनि आफ्नो अगाडि भएको जुन सर्व प्राणीहरू छन्, सर्व प्राणीहरू मध्ये कसैलाई राग हुने, कसैलाई अनि रिस उठ्ने गरेर चाहिँ पक्षपातको अनि भेदभावको सोच नभएर सर्व प्राणीहरूलाई अनि सुख र अनि आनन्द भनौँ, त्यो चाहिँ मैले सिद्ध गराउँछु भन्ने त्यस्तो विचार र अनि त्यस्तो काम चाहिँ कार्य अनि गर्छु भन्ने त्यस्तो एउटा चाहिँ सोच विचार गर्नुपर्छ।
कार्य। ད ཡང སྐར མ གཅིག སྒོམ ཨ।
एक मिनट ध्यान बस्नु। अब यो तेस्रो भाग चाहिँ जुन अघि पहिलो र दोस्रो विषय जुन छ त्यो दुवै सँगै गरेर चाहिँ ध्यान साधनामा लिएर आउनुपर्छ। त्यसमा अघि पहिलोको चाहिँ कारणमा राख्नुपर्छ अनि त्यसपछि दोस्रो चाहिँ आउँछ। त्यसैले यहाँ अब यसरी विचार गर्नुपर्ने, मैले सर्व प्राणीहरू म जस्तै गरेर सुख चाहिने दुःख नचाहेको एक समान हो। त्यसले गर्दाखेरि मैले सर्व प्राणीहरूलाई बिना भेदभाव अनि मात्र फाइदा दिलाउने र फाइदा दिलाउने विचार र कार्य अनि गर्छु भनेर त्यस्तो सोच विचार चाहिँ आउनुपर्छ। त्यसको विषयमा चाहिँ ध्यान बस्ने। यो 2 मिनट राख्छु, तपाईँहरूले 1 2 3 गरेर 3 पटक त्यसमा विचार गर्नु।
ཐེངས གསུམ
अब यहाँहरूलाई गृह कार्य होमवर्क दिन्छु। त्यो चाहिँ अब आज बेलुका घरमा पुगेपछि फेरि एकचोटि दोहोऱ्याएर तपाईँहरूले हेर्नु, राम्रोसँग विचार गर्नु र भोलि बिहान जुन उठेर 15 मिनट जति चाहिँ हिजो हामीले ध्यान साधना गरेको बोधिचित्तको जुन फाइदा अनुशंसा जुन छ त्यसको विषयमा ध्यान गर्नु र 15 मिनट जति चाहिँ आज जुन अहिले गरेको स्वपार एक समता हो भने के अरे समान हो भने त्यसको विषयमा ध्यान गर्नु। अनि त्यसमा चाहिँ पहिला तपाईँहरूले आफ्नो निधारको आफ्नो अगाडि शाक्यमुनि गौतम बुद्ध विचार गरेर उहाँले अनि अब तपाईँले चाहिँ बोधिचित्तको फाइदाको विषयमा ध्यान साधना गर्नु भनेर भन्नुभयो भन्ने विचार गरेर चाहिँ त्यसको विषयमा 15 मिनट जति ध्यान गर्नु र त्यसपछि फेरि उहाँले चाहिँ अब तपाईँले चाहिँ स्वपार अनि साटो पाटोद्वारा बोधिचित्त उत्पन्न हुने अभ्यास त्यसको मध्ये त्यसमा अनि 5वटा शीर्षक हुन्छ।
गर्नुपर्छ।
सूची हुन्छ, विषय सूची। त्यसमा प्रथम विषय सूची जुन स्व र पार साटो पाटोद्वारा अनि स्व र पार एक समान हो भन्ने त्यसको विषयमा अनि ध्यान साधना गर्नु भनेर विचार गर्नु भनेर भन्नुभयो भनेर सोचेर अनि आफूले 15 मिनट जति त्यसको विषयमा चाहिँ ध्यान गर्नु। छोटकरीमा भनौँ, त्यो चाहिँ हामी हिजो गएको थियो। अब आज यसको विषयमा अझै विस्तृत रूपले अथवा बृहत रूपले अहिले त्यसको व्याख्या आउँछ। अब यहाँ मैले आफ्नो व्यक्तिगतद्वारा अनुसन्धान गरेको र अनुभवद्वारा चाहिँ त्यो दुईद्वारा म के भन्न चाहन्छु भन्दाखेरि यो अहिले स्व र पार साटो पाटोद्वारा चित्त उत्पाद गर्ने जुन ध्यान साधना छ त्यो चाहिँ राम्रो हुनको लागि अनि गम्भीर अथवा बृहत रूपले त्यस ध्यान साधना गर्न सक्नको लागि चाहिँ के आउनुपर्छ भन्दाखेरि के अरे स्व र पार साटो पाटोद्वारा चित्त उत्पाद भन्ने त्यसको विषयमा ध्यान साधना गर्ने चाहिँ हो। अब त्यसमा पनि कहिले हामी के हुन्छ भन्दाखेरि यसमा पाँचवटा विषय हुन्छ। पाँचवटा कन्टेन्ट विषयमा चाहिँ हामीले पहिलो जुन स्व र पार एक समता हो भन्ने जुन विषय छ त्यो त पहिलो विषय चाहिँ हो, पहिलो कन्टेन्ट चाहिँ हो, त्यो त्यति महत्त्वपूर्ण छैन भनेर दोस्रो तेस्रोमा चाहिँ यसरी गयो भनेदेखि त्यो चाहिँ गलत रहेछ, सही होइन रहेछ। त्यसको कारणले स्व र पार साटो पाटोद्वारा बोधिचित्त आफ्नो मनमा राम्रोसँग सिर्जना गर्ने उत्पन्न हुने त्यस्तो सोच छ भनेदेखि पहिलो जुन अहिले विषय जुन छ स्व र पार एक समता हो, एकता हो भन्ने जुन विषय जुन छ त्यसमा चाहिँ जोड दिएर ध्यान साधना गर्नुपर्ने एकदमै महत्त्वपूर्ण रहेछ भनेर त्यो चाहिँ भन्न चाहन्छु। दोस्रो, बृहत व्याख्याको 6 प्रकार। 1, स्वपर समता भावनाको महत्त्व। 2, भावना स्रोतको व्याख्या। 3, भावनाको अर्थ। 4, भावना गुणको गर्नुको लाभ। 5, यसको भावना गरे उत्पन्न हुन सक्ने। 6, यसको भावना विधि भनेर यहाँ चिन्ह लगाउनु। अब त्यसमा पहिलो 1 नम्बर चाहिँ के हो त? स्वपार समता भावनाको महत्त्व भन्ने त्यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। अब यसमा चाहिँ विद्वान थुप्देन छोडाको बोधिचार्य अवतारको टीका योन्देन फुमसाङ भन्ने यो हो। अब त्यसमा चाहिँ योन्देन फुमसाङ भनेको चाहिँ बोधिचार्य अवतारको एउटा टीका, अनि त्यो रच्ने भनौँ त्यो लेख्ने गुरुको नाम चाहिँ थुप्देन छोटा भन्ने उहाँ हो। अनि श्री दलाई लामा गुरुज्यूले चाहिँ पहिला अनि यदि तपाईँहरूले चाहिँ बोधिचार्य अवतारको ग्रन्थ राम्ररीसँग अनि अध्ययन अथवा पढ्ने शिक्षा ज्ञान लिने त्यस्तो सोच छ भनेदेखि अनि बोधिचार्य अवतारको ग्रन्थको टीकाहरू धेरै छ, तर त्यसमध्ये सबभन्दा राम्रो चाहिँ अहिले विद्वान अनि छोटा थुप्देन छोटाले लेख्नुभएको चुन्जु योन्देन फुमसाङ भन्ने त्यो हो। त्यसैले त्यो चाहिँ हेर्नुपर्छ भनेर उहाँले यसरी भन्नुभएको छ। त्यो अब उहाँले चाहिँ यहाँ यदि पहिल्यै समता भाव उत्पन्न नभए भनेर, समता भाव भन्दाखेरि स्व र पार एक समान हो भन्ने सोच त्यस्तो अनि उत्पन्न नभयो भनेदेखि विहिंसा र व्यापाद भनेर, विहिंसा भन्दाखेरि अरूलाई हिंसा गर्ने अनि व्यापाद भन्दाखेरि अरूलाई हानि पुर्याउने हो, त्यस्तो सोच चाहिँ त्याग्न सक्दैन भनेको। व्यापाद त्याग्ने विचार उत्पन्न हुँदैन। त्यो उत्पन्न नभएको भन्दाखेरि हिंसा र हानि पुर्याउने सोच नत्याग्यो भनेदेखि उत्पन्न नभएको र तिनीहरू नत्यागेसम्म अनि सच्च साट्ने विचार पनि उत्पन्न हुँदैन भनेर चाहिँ स्व र पार अनि त्यसको अब स्व र पार समता भावना गरिसकेपछि स्व र पार साट्नुपर्छ नि त, त्यो साट्ने सोच चाहिँ उत्पन्न हुन सक्दैन भनेको, उत्पन्न हुँदैन। त्यो उत्पन्न नभए भन्दाखेरि स्व र पार साट्ने जुन छ त्यो उत्पन्न नभयो भनेदेखि सोच नआयो भने आफूलाई महत्त्व दिने विचार निषेध गर्न नसक्दा भन्दाखेरि आफूलाई राम्रो गर्ने, हानि नपुर्याउने त्यो त गर्छ, तर पनि अरूलाई हानि पुर्याउने जुन सोच छ त्यो सोच चाहिँ हटाउन सक्दैन भनेको, हुँदैन, गर्न नसक्दा परकल्याणको एक सम्यक सोच उत्पन्न हुने कुनै उपाय रहँदैन भनेर अरूलाई फाइदा पुर्याउँछु भन्ने त्यस्तो सोच आउन सक्दैन भनेको त्यो। त्यसैले सर्वप्रथम स्वपार समताको भावना गर्नुपर्दछ भनेर सबभन्दा पहिला आफू र अरू, स्व र पर एक समान हो भन्ने त्यो विचार आफ्नो मनमा उत्पन्न हुनको लागि अनि कोसिस गर्नुपर्छ अथवा अभ्यास गर्नुपर्छ भन्ने यो। अब यसको अघिको व्याख्यामा चाहिँ स्व पर समताको राम्रो अभ्यास नभएमा भनेर स्व र पर एक समान हो भन्ने त्यस्तो सोच राम्रोसँग आफ्नो मनमा नआयो भनेदेखि सबैभन्दा पहिले त मतिशोधन अभ्यास नगरिएको अवस्थाको अधिकांश भन्दाखेरि हामी अहिले मतिशोधनको अभ्यास, माइन्ड ट्रेनिङको अभ्यास नगरेको एउटा अवस्थामा छ हामी अहिले। हो, त्यस्तो अवस्थामा हुँदाखेरि अब हाम्रो माया दया भनौँ, करुणा भनौँ, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि पक्षपातको करुणा हुन्छ, पक्षपातको माया हुन्छ भनेर यहाँ अधिकांश पक्षपाती करुणा भनियो। अब पक्षपाती करुणा भन्दाखेरि आफूले मेरो बुवाप्रति म माया छ, आमाप्रति माया छ, आफ्नो सन्तानप्रति माया छ, मेरो आफन्तहरू है रिलेटिभ्सहरूलाई मेरो माया छ भनेर त्यहाँसम्म माया हुन्छ। त्यहाँदेखि अब अर्को फलानाहरूलाई अनि छैन माया। त्यसको कारणले के भयो त? पक्षपातीको एउटा माया भयो। त्यसैले त्यो माया चाहिँ के हो त? रागयुक्त करुणा हुँदा भनेर राग भएको, एट्याच भएको एउटा करुणा भयो हुँदा त्यो भएको कारणले त्यसको अभ्यास गरेर भन्दाखेरि त्यस्तो माया जति अभ्यास, जति आफ्नो मनमा आए तापनि, जति अभ्यास गरे तापनि बोधिचित्तको मूल स्तम्भ महाकरुणा उत्पन्न हुनै सक्दैन भनेर बोधिचित्त उत्पन्न हुनको लागि मूल जरो जस्तो चाहिँ के हो त? अनिवार्य रूपले, निश्चित रूपले हामीले भावना गर्नुपर्ने चाहिँ महाकरुणा हो। त्यसको कारणले महाकरुणा हाम्रो मनमा उत्पन्न हुनै सक्दैन भनेर यहाँ चिन्ह लगाउनु।
어.
अघिको चाहिँ के अरे स्व र पर एक समता हो भनेर त्यो ध्यान साधना गरेन भनेदेखि एउटा दोष अघिको। अब दोस्रो दोष के छ त भने दोस्रो कुरा, जबसम्म पक्षपात रहन्छ तबसम्म आफ्नो र अरूको पक्षको कारण उत्पन्न राग द्वेषले गर्दा व्यापत यानि कि हानि पुर्याउने सोच, व्यापत आदि र आफूलाई ज्यादा महत्त्व दिने सोच निषेध अथवा हटाउन, रोक्न है, निषेध गर्न नसकिने दोष लाग्छ भनेर यहाँ चिन्ह लगाउनु।
음. 음.
अब यहाँ चाहिँ बोधिचित्त अनि सोच, बोधिचित्त राम्रोसँग उत्पन्न हुनको लागि चाहिँ महाकरुणा चाहिन्छ। त्यसै गरेर शुद्ध अनि महाकरुणा अनि पक्षपात रहितको महाकरुणा भन्ने त्यो उत्पन्न हुन सक्नुपर्छ। त्यसको कारणले यहाँ विशुद्ध महाकरुणा उत्पन्न गर्नका निमित्त भनेर सम्यक है शुद्ध महाकरुणा आफ्नो मनमा जेनेरेट गर्नको लागि अथवा उत्पन्न हुनको लागि चाहिँ के हुनुपर्छ त? निष्पक्ष करुणा उत्पन्न हुनुपर्छ भनेर पक्षपात बिनाको अनि महाकरुणा चाहिँ उत्पन्न गर्नुपर्छ। त्यस किसिमको निष्पक्ष करुणा उत्पन्न हुनुलाई त्यस्तो हुनको लागि चाहिँ अप्रमेय उपेक्षा भनेर चाहिँ सर्व प्राणीहरू एक अर्काको बिचमा चाहिँ पक्षपात रहित अथवा आफन्तसँग नजिक अनि आफन्त नभएकोहरूसँग टाढा हुने यस्तो सोच हुन्छ नि त, त्यो दुई सोच त्यागेको बिचमा बसेको एउटा हुन्छ हो, त्यसले चाहिँ अप्रमेय उपेक्षा भन्छ त्यो। या अथवा अहिले जुन यहाँ यो के अरे मधिशोधनभित्र जुन भनिरहेको यहाँ उल्लेख भएको स्वपार समता भावना गर्नुपर्छ भनेर यो अहिले स्वपार अनि के अरे स्वपार साटोपाटोद्वारा चित्त उत्पादभित्र जुन 5 शीर्षक छ नि त्यसमध्येको जुन पहिलो शीर्षक जुन छ हो त्यसको भावना गर्नुपर्छ भनेर यो हो।
음. 어야.
त्यसकारण स्वपार समताको भावना गरे बिना स्वपार साट्ने लक्षणयुक्त बोधिचित्त उत्पन्न हुन सक्दैन। तसर्थ माथि सर्वप्रथम स्वपार समता भावना गर्नुपर्ने विषयलाई निकै महत्त्व दिनुको मर्म बुझेर भावना गर्नुपर्छ भनेर यहाँ चिन्ह लगाउनु।
대체.
अब हामीले यदि स्वपार समताको भावना गर्ने हो भनेदेखि कसरी गर्नुपर्छ भने यहाँ भावना विधि र समय पनि सबैभन्दा पहिले शत्रु, आफन्त र अन्जान यी तीन व्यक्तिहरूलाई लक्षित गरी पहिला एक एक गरेर यसरी भावना गर्ने, पछि सबै सँगै गरेर चाहिँ गर्नुपर्छ भनेर व्यक्तिहरूलाई लक्षित गरी समता सिद्धि गरी सर्व प्राणीलाई भावना गर्नुपर्छ। भावना गर्ने तरिका महिनौ वर्षौँ लगाएर भावना गर्नुपर्छ। केही समय ध्यान गरी सम्यक सम्बोधि प्राप्तिको आधार संरचना भन्ने अपेक्षा गर्नु भनेको खासै उचित हुँदैन भनेर चाहिँ। अनि यहाँ यो जुन अहिले जुन सोच विचार उत्पन्न गर्ने जुन ध्यान साधना गर्ने जुन छ त्यो चाहिँ हामीले निरन्तर रूपले चाहिँ गर्नुपर्छ भन्ने यो हो। एक क्षण दुई क्षण एक दिन दुई दिन जति मात्र उ गरेर चाहिँ अब यसले पुग्छ भनेर त्यसले चाहिँ के हुन्छ भन्दाखेरि त्यति फल अनि पाउन सक्दैन। त्यसले गर्दाखेरि अनि यहाँ म के भन्न चाहन्छु भन्दाखेरि जुन अहिले हाम्रो यो समाजमा चाहिँ पूर्वगतको अभ्यास गोन्डो पूर्वगतको अभ्यास 1 लाख त्यस्तो 4 लाख त्यस्तो अभ्यास गर्ने त्यस्तो हुन्छ हो। तिनीहरू चाहिँ राम्रो हो, तर पनि त्यो प्राय चाहिँ शरीर र वचनको अनि के अरे पाप शोधन र पुण्य सञ्चय गर्ने त्यसमा लाग्छ। अनि विशेष गरेर जुन धर्मको श्रवण चिन्तन र मननद्वारा चाहिँ गर्ने चाहिँ त्यति हुँदैन। त्यसको कारणले गर्दाखेरि यदि पूर्वगतको अभ्यासहरू गर्ने हो भनेदेखि पूर्वगतको अभ्यासमा चाहिँ 30-40% जति त्यो गर्ने, तर मुख्य हामीले जोड दिनु भन्ने कारण भने चाहिँ धर्म श्रवण चिन्तन मनन गरेर पढ्ने विचार गर्ने त्यसमा ध्यान साधना गरेर चाहिँ अनि आफ्नो मनमा बोध हुनुपर्छ भनेर यो चाहिँ के अरे महत्त्वपूर्ण कुरा हो भनेर भन्न चाहन्छु। यस्ता बोधिचित्तको मधिशोधनप्रति है प्रयत्न गर्न सकेको खण्डमा भनेर त्यस्तो बोधिचित्त को मतिशोधन गर्नको लागि समय निकालेर है, समय निकालेर समय दिएर त्यसै गरेर धेरै दुःख गरेर अथवा अभ्यास गरेर प्रयत्न गर्न सक्यो भनेदेखि त्यसको फाइदा के छ त भन्दाखेरि यहाँ गर्न सकेको खण्डमा व्यर्थको काम भनेर मिनिङलेस कामहरू गर्दैन भन्ने त्यो व्यर्थको काम, सानोतिनो काम, फेरि अर्थ भए तापनि फेरि सानो त्यस्तो हुन्छ नि त, के भन्छ अरे प्रयोजन, सानो सानो प्रयोजन हो त्यस्तो।
सानो अर्थ भएको।
र मध्यम धार्मिक भन्दाखेरि सानो नभएर त्योभन्दा अलि माथि मध्यम भए तापनि है, मध्यम जस्तो कि अब तैत्रिक धर्महरू छन्, बौद्ध धर्ममा पनि जुन थेरवाद धर्महरू छन् हो, तिनीहरू धार्मिक क्रियाकलापमै जीवन व्यतीत गर्नुभन्दा भनेर हो त्यसरी अनि जीवन बिताउने भन्दा पनि यो अहिले बोधिचित्त मधिशोधनको अनि प्रयत्न गर्न सक्यो भने के हुन्छ, त्यो सबैभन्दा पनि अलग्गै पृथक भन्दाखेरि त्यो सबैभन्दा अलग्गै महायान मार्गको सम्यक प्राण भनेर महायान मार्गको अथवा बोधिचित्तको प्राण जस्तो कि एउटा हामी प्राणीलाई राख्यो भनेदेखि, व्यक्तिले भन्यो भनेदेखि हामीले प्राण भन्दाखेरि एकदमै महत्त्वपूर्ण मान्छ नि त। त्यो जसो गरेर महायान अनि मार्गको अनि सम्यक प्राण जस्तो हो भनेको कुन बोधिचित्त चाहिँ, त्यसो कारणले अथवा मूल खम्ब जस्तो भनेर हाम्रो मूर्तिभित्र चाहिँ मन्त्रहरू यसरी हाल्ने एउटा चलन छ। त्यो मन्त्रहरू हाल्ने बेलामा बिचमा एउटा काठ एउटा हाल्छ सोक्सिङ भनेर, हो त्यो जस्तो भएकोले अनि यदि यो बोधिचित्तको मधिशोधनप्रति अभ्यास गर्न सक्यो भनेदेखि अनि के अरे गर्यो भनेदेखि त्यो गर्ने योग्य छ, गर्ने लायक छ भनेर त्यसकोमा चाहिँ यहाँ परिश्रम र भावनाको मूल्य सार्थकता सिद्ध गर्ने सम्यक हेतु हो। माथि उल्लेख भए जसरी अपार लाभ हुनाले परिश्रम गर्न सार्थक हो भनी गुरुहरूले जोड दिनुभएको अनुसार गर्ने भनेर यहाँ चिन्ह लाउनु। अब त्यसपछि दोस्रोमा चाहिँ भावना गरिने स्रोत भनेर त्यसको स्रोत के हो त भन्दाखेरि यहाँ सम्यक वचन प्रयोग तन्त्रमा भनेर बुद्धको वचनमा आफू जस्तो हुन्छौँ प्राणी पनि उस्तै, प्राणी जस्तो आफू पनि उस्तै भनेर चाहिँ आफू सुख चाहेको दुःख नचाहेको जस्तै सबै प्राणीहरू पनि सुख चाहेको दुःख नचाहेको हो। प्राणी जस्तो आफू पनि भन्दाखेरि प्राणीहरू सुख चाहेको दुःख नचाहेको जस्तै आफू स्वयं पनि सुख चाहेको दुःख नचाहेको एउटै हो। त्यसैले चाहिँ मैले प्राणीहरूको सुख सिद्ध गर्ने र दुःख हटाउने भन्ने त्यो चाहिँ गर्नुपर्छ भन्ने यो हो।
야.
तेस्रो स्व–पर समता भावनाको अर्थ, बोधिचार्य अवतार आठौँ परिच्छेद ध्यान पारमितामा हात आदि धेरै अङ्गहरू भए पनि सिङ्गो शरीर एउटै भए झैँ त्यसरी नै अनेक गतिका सुख दुःखहरू सबै आफू जस्तै सुख चाहने एकै भनिए झैँ भनेर यहाँ चिन्ह लगाउनु। अब त्यसको व्याख्या हुन्छ। अब त्यसमा यस श्लोकबारे ग्याल्छब धर्म रिन्चेनको अनि टीकामा भन्दाखेरि बोधिचार्य अवतारको टीकामा है, यहाँ यो छुटेछ, बोधिचार्य अवतारको टीकामा आफ्नो शरीरमा हात र खुट्टा जस्तै धेरै अङ्गहरू रहे जस्तै मेरो भनी एक व्यक्तिले संरक्षण गरेर राखेको शरीर एकै रहे झैँ देव र मनुष्य आदि अलग गतिहरू भन्दाखेरि देव र मनुष्य, त्यसै गरेर अनि असुर, के अरे नर्क, प्रेत अनि पशु भनेर चाहिँ छ गति जुन छ, अलग गतिहरू पनि के हो त तिनीहरूको सुख र दुःख अलग नभएको देखेर भन्दाखेरि रूपमा नर्कको अनि प्राणी, पशुको प्राणी, प्रेतको प्राणी, मनुष्य, देव, असुर भनेर रूपमा फरक फरक भए तापनि सुख र दुःख अलग नभएको भन्दाखेरि सुख चाहिने र दुःख नचाहेको एउटै हो, त्यसमा अलग छैन, फरक छैन भनेको। अलग नभएको देखेर सबै आफू सरह भन्दाखेरि सबै प्राणीहरू आफू जस्तै सुख चाहिने दुःख नचाहिने हो, अपनत्व ग्रहण गरी भनेर चाहिँ सुख चाहिने दुःख नचाहिने, सुख सिद्ध गर्ने अभ्यास गर्ने, दुःख हटाउने कोसिस गर्ने एउटै हो। त्यसले गर्दाखेरि यो सुखमा सिद्ध गर्दछु भन्दाखेरि मैले सर्व प्राणीको अनि सर्व प्राणीलाई सुख दिलाउने काम चाहिँ गर्छु, यो दुःखमा निवारण गर्दछु भन्दाखेरि यो दुःखहरू भन्ने प्राणीहरूको दुःखहरू चाहिँ म अथवा मैले निवारण अथवा नष्ट गर्नेछु भन्ने यो सबै त्यसरी नै भावना गरिन्छ भनिए जस्तै हो भनेर यो चाहिँ। अब त्यसमा चाहिँ स्व र पार साटो पाटोद्वारा बोधिचित्तको अभ्यास जुन सोच्ने तरिका भनौँ, बोधिचित्त जुन छ, विशाल चित्त भनौँ हो त्यो अनि अभ्यास गर्यो भनेदेखि, भावना गर्यो भने त्यसको कतिवटा फाइदा भन्दाखेरि 5 प्रकारको फाइदा छ भनेर यहाँ। चौथो स्वपार समता भावनाको 5 शीर्षक भनेर, पहिला परार्थमै एक सुरले लागे ठुलो दुःख नहुने भनेर चाहिँ अरूको लागि जति अनि अभ्यास अथवा अरूलाई सुख दिने दुःख हटाउने कोसिस गरेर जति काम गरे तापनि त्यसमा आफूलाई अनि थकान लाग्ने जस्तो त्यसो केही हुँदैन भनेको दुःख लाग्नेहरू। दोस्रो, त्यसको सुख उत्तम हुनाले परार्थमा लाग्ने, आफ्नो दोष विनाश हुने, कुनै जवाब र विपाक फलप्रति प्रलोभ नहुने, त्यसकारण स्वपार समता भावना गर्नुपर्ने भनेर 5वटा अनि विषय छ। अब यहाँ पहिलो परात्मै लागे ठुलो दुःख नहुने भने त्यसमा चाहिँ बोधिचार्य अवतार आठौँ परिच्छेद ध्यान पारमितामा त्यसरी आफू अभ्यस्त भए भनेर चाहिँ आफ्नो मन स्व र पार अनि समता जुन ध्यान साधना छ त्यसमा एकदमै अनि बानी भनौँ, बानी भएको जस्तो अथवा त्यसमा धेरै राम्रोसँग परिपक्व भइसकेपछि अनि के हुन्छ त भन्दाखेरि अरूको दुःख हटाउनको लागि मन एकदमै खुसी भएर अनि त्यसमा लाग्ने कामहरू गर्छ भनेर यहाँ त्यसरी आफू अभ्यस्त भए अरूको दुःख हरण गर्न हर्षित हुनाले भनेर अरूको दुःख हटाउनको लागि मन खुसी खुसीद्वारा गर्छ। त्यसको उदाहरणमा त्यसले कमल फुलको अनि पोखरीमा हाँस झैँ भनेर मौसम एकदमै गर्मी भएको बेलामा चाहिँ हाँसहरू जहाँ कमलको फुल भएको पोखरीमा चाहिँ मन खुसीद्वारा त्यसमा लाग्छ, त्यही जसो गरेर अविची नरकमा पनि प्रवेश हुन्छन् भनेर जुन स्वपार एक समान हो भनेर सोच, त्यो सोचमा परिपक्व भइसकेपछि हो त्यो व्यक्ति चाहिँ अविची नरक भनेर नरकमा पनि सबभन्दा दुःख ठुलो भएको नरक चाहिँ अविची नरक हो, त्यसमा पनि मन खुसी खुसी भएर अनि प्राणीहितको लागि त्यसमा जान्छ भने यो। अब त्यसको व्याख्यामा चाहिँ यहाँ भनिए चाहिँ यसको व्याख्यामा माथि उल्लेख भए जसरी आफ्नो सन्तति आफ्नो मन भन्यो है, आफ्नो सन्तति स्वपार समता भावनाप्रति अभ्यस्त हुँदा भनेर स्व र पार समता अथवा एकता हो भनेर ध्यान साधना गरेर अभ्यास त यानि कि परिपक्व भइसकेपछि अरूको दुःख हरण गर्न भनेर अरूको दुःख शान्त पार्नको लागि हर्षित हुने, मन खुसी हुने भएकोले त्यसको निवारण गर्न कमल पोखरीमा हाँस प्रवेश भए झैँ आफ्नो दुःखको ख्याल नगरी खुसी साथ अविची नरकमा पनि प्रवेश हुने भएकोले परहित गर्न चित्तमा कुनै कष्ट हुँदैन भनेर। अब त्यहाँ परहितको काम, अरूलाई फाइदा हुने काम गर्न जाने बेलामा शरीरमा थकान लाग्न सक्छ, तर पनि मनमा कुनै पनि थकानहरू हुँदैन भनेर झन् मनोबल बढ्ने है हो त्यस्तो अनि हुन्छ भनेर कुनै कष्ट हुँदैन भन्ने व्याख्या भएको छ भनेर यहाँ चिन्ह लगाउनु। दोस्रो, त्यसको सुख उत्तम हुनाले परार्थमा लाग्ने भने त्यसमा त्यही ग्रन्थमा भनेर बोधिचार्य अवतारको ग्रन्थमा प्राणीहरू मुक्त हुँदै जाँदा जुन आनन्दको सागर उर्लेर आउँछ त्यसैले नै पर्याप्त हुँदैन, मन भर्दैन भनेर त्यो भनेको। मोक्ष चाहनुको के अर्थ भनेर अब त्यसको व्याख्यामा चाहिँ भनिए चाहिँ त्यसको व्याख्यामा प्राणीहरू भनेर अरूभन्दा के अरे आफूभन्दा अरू प्राणीहरू भावसागरबाट भावबाट मुक्त हुँदा मुक्ति हुँदा भन्दाखेरि जुन बोधिसत्वहरूले त्यस्तो स्वरपार एक समताद्वारा अभ्यास गरेकोद्वारा चाहिँ अरूलाई फाइदा पुर्याउने क्रममा जुन प्राणीहरू बिस्तारै भावबाट मुक्ति भनेर संसारबाट मुक्ति भएको त्यस्तो देख्दाखेरि उहाँहरू एकदमै मन खुसी हुन्छ भन्यो। प्रसन्नताले जुन सागर झैँ भरिएर त्यसैले नै सम्पूर्ण चाहत पूर्ण भएकोले तृप्त भएन भनेर यसरी मन अनि सन्तुष्ट मन त्यो हुन्छ भनेको। आफू मात्र मोक्ष प्राप्त गर्न चाहनुको के प्रयोजन हुन्छ? अब त्यो नगरेर चाहिँ आफू मात्र मोक्ष प्राप्त गर्नुपर्छ भन्ने त्यस्तो सोच मात्रै भयो भने त्यसको के फाइदा भयो त भनेको। सबै प्राणीहरू आफ्नो आमा भनिसक्नु भएको सोचेर तिनीहरूको हितको लागि प्रयत्न गर्नु भनिएको छ भनेर यहाँ चिन्ह। तेस्रो, आफ्नो दोष विनाश हुने भनेर आफ्नो दोष भनेको अहमता, अहङ्कार हो, त्यस्तो हो। त्यसै ग्रन्थमा भनेर बोधिचार्य अवतारको ग्रन्थमा तसर्थ परहितको कार्य गरे पनि अहमता र आश्चर्य छैन भनिए झैँ यसको व्याख्यामा परहित गर्न अत्याधिक खुसी भएकोले परकल्याण गरे भनेर अरूको फाइदा गरिसकेपछि भनेको है, गरिसकेपछि है, गरे पनि मैले केही गरे भन्ने अहमता गर्दैन भनेर मैले उहाँले यस्तो यस्तो फाइदा गरेको छु, यस्तो सहयोग गरेको छु भनेर जुन भन्छ नि त, हो त्यस्तो कुरा चाहिँ भन्दैन भन्ने त्यो हो। अहमता वा आफैप्रति अचम्भित भन्दाखेरि मैले यस्तो गरेको छ भनेर आफूले आफूले एउटा अचम्भित हुने सोच हुन्छ नि त, हो त्यस्तो कहिले हुने नहुने भनिएको छ भनेर जुन स्वपार समताद्वारा बोधिचित्तको अभ्यास गर्यो भनेदेखि हो अरूलाई फाइदा पुऱ्याए तापनि त्यस्तो अहमता र घमण्ड त्यस्तो गर्दैन भनेको। त्यसपछि चौथोमा कुनै जवाब वा विपाक फलप्रतिको प्रलोभ नहुने भनेर आश नराख्ने भने त्यो। त्यसो कारणले यहाँ सोपार साटोपाटोद्वारा बोधिचित्त अभ्यास गरेर अरूलाई अनि फाइदा पुर्याउने बेलामा चाहिँ एकमा मैले यस्तो यस्तो गरेको छ भनेर त्यो पनि नगर्ने, दुईमा चाहिँ मैले यस्तो फाइदा पुर्याएको कारणले त्यसको फल म आफैले पाओस् है, अर्को जन्मतिर मैले राम्रो होस् भनेर फलप्रति पनि त्यस्तो आश नराख्ने भनेर राख्दैन भने त्यो। अब त्यसमा सोही ग्रन्थमा भनेर बोधिचार्य अवतारको ग्रन्थमा एक मात्र परार्थ गर्न खुसी हुनाले कुनै विपाक फलको आशा हुँदैन। यसको व्याख्यामा एक मात्र प्रहित गर्ने कार्यमा आनन्दित हुनाले भनेर चाहिँ जुन सोपार साटोपाटोद्वारा बोधिचित्तको अभ्यास गरेर अरूको फाइदा गर्ने बेलामा चाहिँ उहाँहरूको सोचमा के छ त भन्दाखेरि मात्र अरूलाई फाइदा दिने है, त्यो कामद्वारा त्यो कार्यद्वारा चाहिँ त्यो कामद्वारा अनि आफूले पनि फाइदा होस् भनेर त्यस्तो सोच नभएर आफूले फाइदा होस् नहोस् केही फरक छैन, तर मात्र अरूले फाइदा होस् भनेर त्यस्तो सोच हुन्छ भनेर यहाँ मात्र परहित गर्ने कार्यमा आनन्दित हुनाले विपाक फलको अभिलाषा हुँदैन भनेर त्यसको फल मैले पनि केही पाओस् भनेर आशाहरू केही राख्दैन, आश केही राख्दैन भनेको। अब यसमा चाहिँ जुन अघि स्वपार साटोपाटो स्वपार समताको अभ्यास गर्यो भने पाँचवटा फाइदा छ भने त्यसमध्ये चारवटा चाहिँ वास्तविक फाइदा चाहिँ हो। पाँचौँ विषय चाहिँ के हो त भन्दाखेरि त्यस्तो फाइदा भएको कारणले गर्दा अब स्वपार समताको अभ्यास चाहिँ गर्नुपर्छ, गर्ने लायक छ, योग्य छ भनेर यो भन्न खोजेको यहाँ। पाँचौँ, त्यसकारण स्वपार समता भावना गर्नुपर्ने सोही ग्रन्थमा भनेर बोधिचार्य अवतारको ग्रन्थमा तसर्थ जसरी सानो अपशब्दबाट पनि म आफूलाई रक्षा गरिन्छ त्यसै गरी अरूलाई पनि रक्षा गर्ने सोच करुणाको चित्तले त्यसरी नै रक्षाको भाव राख्नुपर्छ भनिएको र व्याख्यामा स्वपार सम्मान रहेको भावना गर्न उचित हुँदा भनेर स्वपार समताको अभ्यास चाहिँ गर्नुपर्छ, गर्ने लायक छ, योग्य छ। जसरी अब उदाहरणमा जसरी सानो अप्रिय शब्दबाट भन्दाखेरि आफ्नो मनमा लाग्ने अब ठुलो ठुलो अनि के भन्छ अरे अब डरहरूबाट भनौँ, ठुलो ठुलो विघ्न बाधाहरूबाट त हामीले आफूले रक्षा गर्छ, तर सानो सानो कुराहरू आफूले मनमा लाग्ने सानो कुराहरू भए तापनि हामीले त्यसबाट बचाउने अनि कोसिस गर्छ नि त, हट्ने कोसिस गर्छ। जस्तै कि हाम्रो भारततिर चाहिँ इज्जत अनि के अरे गुमाउनु हुँदैन, इज्जत नजानको लागि सानो सानो कुराहरू मान्छेहरूले कुरा काट्ने त्यस्तो पनि के अरे त्यसको भनौँ त्यस्तो दिन के अरे कुरा गर्ने त्यस्तो दिनु हुँदैन भनेर जुन त्यहाँबाट संरक्षण गर्छ नि त, हो त्यो भनेको हो।
संरक्षण सुन्क्यो।
सानो अप्रिय अनि शब्दबाट समेत आफूले बचाए जस्तै भनेर त्यो आफूलाई उदाहरण राखेर यदि आफूले आफूलाई संरक्षण गर्नको लागि ठुलो त छोड सानो सानोमा पनि यसरी गर्छ भनेदेखि अरूले नचाहेको दुःखप्रति रक्षा गर्ने सोच त्यसै गरी करुणिक अनि भाव उत्पाद गर्नुपर्दछ भनेर चाहिँ अरूलाई पनि ठुलो ठुलो विघ्न बाधा पुर्याउने र दुःख दिने त छोड सानोतिनो दुःखहरू दिने पनि गर्नु हुँदैन, रक्षा नगरेर चाहिँ अरूलाई रक्षा गर्नुपर्छ भनेर यहाँसम्म हो। अब यसमा 5 नम्बर लेखिएको छ। पाँचौँ भने चाहिँ जुन अघि बृहत रूपमा चाहिँ 6 विषय छ त्यसमध्ये पाँचौँ चाहिँ हो। बृहत व्याख्यामा 6 विषय छ, त्यसमध्ये पाँचौँ स्वपार सामता भावना गरे उत्पन्न हुन सक्ने भनेर। फेरि कहिले कहिले हामी के हुन्छ भन्दाखेरि जुन अघि स्व र पार समताको अभ्यास गर्यो भने यस्तो यस्तो फाइदा छ भनेर जुन व्याख्या आयो नि त, व्याख्या त धेरै राम्रो छ, धेरै राम्रो बुझ्यो, तर पनि मैले त्यो अभ्यास चाहिँ गर्न सक्छ कि सक्दैन कि भनेर फेरि त्यो शङ्का हुनसक्छ, डाउट हुनसक्छ। त्यसको कारणले आफूले अभ्यास गर्यो भनेदेखि सक्छ भनेर त्यो भन्नको लागि यहाँ बोधिचार्य अवतार आठौँ परिचय ध्यान पारमितामा अभ्यास वंश जसरी अरूको रजवीर्यका बिन्दुहरूमा वास्तविकता नभए पनि त्यो म आफै हुँ भन्ने बोध भए जस्तै नै अरूको शरीरले पनि म हुँ भनी किन ग्रहण गर्दैनन्? आफ्नो शरीर अरूमा पनि त्यसरी राख्न कठिन छैन भन्ने उल्लेख भएको र अब त्यसको व्याख्यामा चाहिँ अरूको शरीरलाई देखेर त्यो म हुँ ठान्ने अथवा म हुँ भन्ने र अरूको आँखालाई मेरो आँखा हो भन्ने सोच उत्पन्न नहुनाले अरूको सुख दुःखलाई आफ्नै सुख दुःख हो भन्ने ठानेर चाहिँ कसरी त्याग्ने र अपनाउन सकिन्छ भनेर चाहिँ अब अरूको सुख दुःखलाई आफ्नै सुख दुःख हो भनेर त्यो सोच्न नसक्दाखेरि अनि त्यसलाई कसरी मैले अनि त्याग्ने र अनि अपनाउने भन्ने त्यो है। त्यसले गर्दाखेरि अब यहाँ के आयो भन्दाखेरि उत्तरमा प्रसङ्गमा अभ्यास नगर्दासम्म सत्य हो भनेर यदि हाम्रो मनले अभ्यास अथवा तालिम नदिएसम्म चाहिँ अरूको अनि सुख दुःख चाहिँ मेरो सुख दुःख कसरी हो भनेर त्यो हुन सक्छ, सत्य हो। यदि त्यसमा अनि अभ्यास अथवा बानी बसल्यो भनेदेखि है यहाँ परन्तु यदि अभ्यास गर्न सकेको खण्डमा भनेर यदि मनलाई तालिम दिन सकेको खण्डमा चाहिँ अनि अन्य मातापिताको राजवीर्यमा आफ्नो कुनै वस्तु सिद्ध नभए पनि त्यसैको अभ्यास वा बानी पार्नाले म हुँ भन्ने जसरी ग्रहण गरिन्छ भनेर चाहिँ जुन हामी पूर्वजन्म भनौँ है, पूर्वजन्ममा मृत्यु भएर हामी फार्तोमा अन्तर्भावमा एउटा प्राणी भएर बसेको, त्यतिखेर चाहिँ जुन आफू आमाको कोखमा जन्म लिएको छ त्यो आमा र माता र पिता भनौँ, श्रीमान र श्रीमती अनि दुई सम्भोग गरेर जुन पाठ्यघरमा भनौँ त्यसमा वीर्य छिर्दाखेरि त्यो वीर्य चाहिँ के हो त भन्दाखेरि पूर्व जन्मको जुन हाम्रो मन छ त्यसको शरीर होइन, तर पनि त्यो वीर्यमा चाहिँ आफ्नो मन त्यसमा पसेको कारणले अनि पछि त्यो शरीर भएर बाहिर जन्मिँदाखेरि अनि मेरो शरीर भनेर भनेको रहेछ नि त। खासमा चाहिँ त्यो के हो त? बुवा आमाको वीर्य हो है। त्यसले गर्दाखेरि त्यो मनले हामीले तालिम नदिएको मात्र हो। तालिम दिन सक्यो भनेदेखि बुवा आमा सम्भोग गरेको जुन पाठेघरमा भएको वीर्य जुन छ त्यसलाई आफ्नो शरीर नहुँदा हुँदा पनि मेरो शरीर हो भनेर मनले तालिम दिइसकेपछि, बानी भइसकेपछि यसरी भन्न सक्ने रहेछ नि त। हो, यो भन्न खोजेको यो यहाँ चाहिँ अभ्यास गर्न सके के अरे अभ्यास वा बानी पर्नाले म हुँ भन्ने जसरी ग्रहण गरिन्छ त्यसरी नै अभ्यास गर्न सके अन्य दोस्रो व्यक्तिहरूको शरीरलाई म वा मेरो भनेर चाहिँ किन ग्रहण गर्न सक्दैन, सक्छ भनेको। यसमा उदाहरणमा चाहिँ जस्तो कि हामी साथीहरू भन्छ नि त, हामी साथीहरू, अब साथी एकदमै नजिक नभइन्जेलसम्म चाहिँ म तिमी भनेर छुट्याउँछ, धेरै नजिक भइसकेपछि हामी भन्दो रहेछ नि त। त्यसै गरेर केही सङ्घहरूमा अनि के अरे उहाँ अनि सहभागी भएको छैन, नभएको अगाडि एउटा सोच हुन्छ। एउटा सङ्घमा चाहिँ उहाँ प्रवेश भइसकेपछि, संस्थामा भनौँ समाजमा प्रवेश भइसकेपछि अनि हामी एउटै सङ्घ हो, हामी एउटै समाजबाट हो भनेर यसरी भन्न सक्दो रहेछ नि त। हो, त्यो त्यसो कारणले यहाँ किन गर्न सकिन्न, अवश्य सकिन्छ। आफ्नो शरीर जस्तै अरूको ग्रहण गर्ने सोच उत्पन्न हुन्छ भनिएको छ भनेर मनलाई तालिम दियो भनेदेखि अनि उत्पन्न हुन सक्छ भनेर यो हो। नेपाली चाहिँ 215 तलदेखि तेस्रो लाइनमा। अब छैटौँमा चाहिँ स्वपार समता भावना विधि भनेर जुन बृहत रूपमा चाहिँ छवटा विषयमध्ये छैटौँमा पुगेको छौँ। अब त्यसमा चाहिँ भावना विधि भनेर हुन त हिजो पनि हामीले ध्यान साधना गरेको थियो र आज पनि त्यसमा ध्यान साधना गर्ने चाहिँ त्यही हो, तर पनि त्यसमा चाहिँ अलिकति व्याख्याहरू चाहिँ बोधिचार्य अवतारमा चाहिँ के के आएको छ भनेर त्यसमा अलिकति बृहत रूपले जान्छ। त्यसैले यहाँ बोधिचार्य अवतार आठौँ परिच्छेद ध्यान पारमितामा यदि मेरो दुःखले गर्दा आदि उल्लेख भए जस्तै यस विषयको बृहत व्याख्या मैले अरूको दुःख हटाउनु पर्छ, दुःख हुनाले मेरो दुःख जस्तै हो, मैले अरूको हित गर्नुपर्छ किनकि प्राणी भएको कारण मैले जस्तै शरीर धारण गरेको हुन्छ भनेर चाहिँ मैले अरूको दुःख हटाउनु पर्छ अथवा अरूको दुःख सबै त्याग्न लगाउनु पर्छ अथवा नष्ट गर्नुपर्छ, शान्त गर्नुपर्छ भन्ने त्यो। त्यसमा कारण किन, कारण के हो भन्दाखेरि दुःख हुनाले भनेर चाहिँ अरू प्राणीहरूको दुःख पनि के हो त, दुःख नै हो। त्यसको कारणले मेरो दुःख जस्तै भनेर चाहिँ आफू स्वयंले दुःख चाहिँदैन, दुःख नचाहे अनुसार दुःख हटाउने कोसिस गर्छ। हो त्यही जसो गरेर चाहिँ अरू प्राणीहरू सबैले नचाहेको दुःख पनि मेरो दुःख जस्तै दुःख हो, त्यसले आफूले हटाएको जस्तै गरेर अरूको दुःख पनि हटाउनुपर्छ भनेर दुःख हुनाले मेरो दुःख जस्तै हो भनेर यहाँसम्म एउटा। त्यसपछि मैले अरूको हित गर्नुपर्छ भन्दाखेरि अरू सर्व प्राणीहरूलाई फाइदा दिलाउनुपर्छ भन्ने यो, किनकि कारण के हो भन्दाखेरि प्राणी भएको कारणले भनेर चाहिँ उहाँहरू एउटा मन भएको, प्राण भएको एउटा प्राणी भएको कारणले चाहेको के हो त, सुख हो। त्यसको कारणले आफूले मैले जस्तै भनेर चाहिँ आफूले चाहेको के हो त, सुख हो, शरीरको सुख, त्यसै गरेर मनको शान्त भनेर दुई हुन्छ। शरीरलाई खानपान, कपास भनेर लगाउने लुगाहरू चाहेको, मनलाई पनि सदैव खुसी भएर शान्त रूपले बस्ने चाहना छ। त्यो जसो गरेर प्राणीहरू सबै पनि म जस्तै मन भएको एक तर अनि उहाँहरू म जस्तै सुख चाहेको एउटै हो। त्यसो कारणले अनि उहाँहरूले पनि के हो त, सुख दिलाउने काम पनि मैले गर्नुपर्छ भनेर यो भनेको हो। जुन बेला म र अन्य दुवै सुखको चाहना उस्तै हुन्छ भनेर आफू र अरू सबै के हो त भन्दाखेरि सुख चाहेको एउटै हो, त्यसमा केही फरक छैन, केही अन्तर छैन। म र ऊमा फरक नै के छ र भनेर चाहिँ म र अरूको बिचमा सुख चाहेको एउटै हो, त्यसमा के फरक छ त भनेको। तसर्थ त्यसैले मैले आफू एक्लैको निमित्त किन सुखको लागि प्रयत्न गर्नु भनेर चाहिँ म र अरू सुख चाहेको एक समान एक त केही फरक नहुँदा हुँदा मैले किन आफ्नो लागि मात्रै सुख अनि के अरे पाउने कामहरू गर्छ, त्यो गर्नु हुँदैन भन्ने यो हो। अब त्यसमा चाहिँ एउटा चाहिँ म र ऊमा त्यो डोसर। अब त्यसमा चाहिँ जस्तै कि अब पहिला हाम्रो यहाँ कोभिडको महामारी यसरी आएको थियो। कोभिडको अनि रोग लाग्यो भनेदेखि अब मृत्यु हुने धेरै चान्सेस छ भनेर धेरै डर पनि हुनुहुन्थ्यो त्यतिखेर। तर त्यतिखेर चाहिँ फेरि औषधि पनि ननिस्किएर एकमा डर, यदि अब पछि औषधि निस्किँदाखेरि अनि त्यो पनि औषधि धेरै नभएर हामी एकदमै के भन्छ र अब के अरे मैले पाउँछ कि पाउँदैन भनेर मनमा केही त्यो डर त्रास त्यस्तो भएर एकदमै जोड दिएर आफूलाई के अरे अरूलाई धक्का दिएर पनि आफूलाई पाउन सक्ने त्यस्तो कोसिस गरेको छ भनेदेखि अब त्यति बेला चाहिँ अनि हातमा यो औषधि लिएर यो विचार गर्नुपर्छ। जुन यो मैले अरूको दुःख हटाउनुपर्छ, दुःख हुनाले मेरो दुःख जस्तै हो, मैले अरूको हित गर्नुपर्छ, किनकि प्राणी भएको कारण मैले जस्तै शरीर धारण गरेको हुन्छ भनेर यो विचार गर्ने। र विशेष गरेर यो जुन बेला म र अन्य दुवैमा सुखको चाहना उस्तै हुन्छ, म र ऊमा फरक नै के छ र, तसर्थ मैले आफू एक्लैको निमित्त किन सुखको लागि प्रयत्न गर्नु भनेर चाहिँ हो यस्तो विचार राम्रोसँग गऱ्यो भनेदेखि अनि आफूले आफूले लाज लाग्ने है, हो त्यस्तो हुनसक्छ। हो त्यो एउटा। अनि त्यो मात्र नभएर आफ्नो जीवनमा चाहिँ हो त्यस्तो त्यस्तो खालको अनि कामहरू गर्ने बेलामा चाहिँ फेरि तुरुन्तै यो शब्दहरू यो श्लोकहरू याद गरेर चाहिँ आफूले आफूले सोच्यो भनेदेखि हो त्यो चाहिँ अनि एकदमै स्वार्थी है, स्वार्थीपन सोच्ने भन्छ नि त, स्वार्थीपन धेरै ठुलो भएको, आफूले आफूले राग धेरै भएको एउटा त्यहाँबाट चिनाउँछ। हो त्यसको कारणले गर्दाखेरि हो अनि स्वार्थीपनको दोष के छ भनेर त्यसको विषयमा अनि बारम्बार विचार गरेर बारम्बार विचार गरेर त्यस्तो स्वार्थीपनको सोच जुन छ त्यसलाई न्यून गर्ने, कम्ती गर्ने अनि अभ्यास चाहिँ गर्नुपर्छ। अब यहाँ चाहिँ अघिको चाहिँ सुख अनि के अरे प्राप्त हुनको लागि त्यो गरेको, अब अहिले यहाँ चाहिँ दुःख अनि नहुनको लागि आफूले आफूलाई दुःखबाट रक्षा गर्नको लागि।
प्राप्त गर्ने। दुःख सुङ्क्यो, दुःखले सुङ्क्यो।
अब त्यसमा जब म र अरू दुवैमा दुःख नचाहने एउटै हुन्छ, म र ऊमा फरक के छ र भनेर दुःख नचाहेको एउटै हो, त्यसमा फरक के छ र, जसको कारण मैले अरूको रक्षा नगरी आफ्नै मात्र किन गर्नु भनेर चाहिँ आफू पनि दुःखबाट रक्षा गर्न चाहेको हो, अरू प्राणीहरू पनि के हो त दुःखबाट रक्षा गर्न चाहेको हो, तर पनि आफूले चाहिँ अरूको दुःखबाट रक्षा गर्ने काम नगरेर मात्र आफ्नै लागि मात्र दुःखबाट रक्षा गर्ने चाहिँ किन गरेको त, त्यो चाहिँ गर्नु हुँदैन, अरूको अनि दुःख रक्षा गर्ने पनि गर्नुपर्छ। त्यसपछि चाहिँ उल्लेख भएपछि त्यसको सारांशमा दुःख भएकोले त्यसको निवारण गर्नुपर्छ भनेर आफू र अरू दुवैले नचाहेको दुःख भएको एउटै भएको कारणले त्यो दुःखलाई आफू र अरू दुवैको दुःखलाई निवारण अथवा शान्त पार्नुपर्छ, हटाउनुपर्छ। यहाँ निश्चित गर्न के जरुरी छ भनेर निश्चित भनेको चाहिँ यहाँ आफू र अरू भनेर फरक किन छुटाउनु पर्छ भनेको, फरक छुटाउनु पर्दैन भने यो हो। निश्चित गर्न के जरुरी छ, फरक छुटाउने के जरुरी छ त, फरक छुटाउनु पर्ने छैन, दुःख भएको एउटै हो भनेको है। निश्चित गर्ने के जरुरी छ, के का निमित्त सबैले दुःख त्याग्नुपर्छ भन्ने कुरामा विवाद नै छैन भनेर सबै म र अरू सबै के हो त दुःख नचाहेको, दुःख त्याग्नको लागि काम गरिरहेको एउटै हो, त्यसमा किन हामीले विवाद गर्नुपर्छ भनेर विवाद गर्नु पर्दैन। यदि हटाए तापनि सबै हटाउनु पर्छ। यदि आफ्नो दुःख हटाउने हो भनेदेखि अरूको दुःख पनि हटाउनु पर्छ, त्यो पनि दुःख हो। त्यसो नगरे आफू पनि अन्य सत्वहरू सरह हो भनेर त्यस्तो नगरेर अरूको दुःख नहटाएर आफ्नो मात्रै दुःख हटाएर बस्छु भनेदेखि आफ्नो दुःख पनि हटाउनु पर्दैन, किन भन्दाखेरि अरूको दुःख हटाएन नि त, त्यसैले त्यो पनि एउटै हो भनेर। त्यसो नगरे आफू पनि अन्य सत्वहरू सरह हो। अब त्यसको व्याख्यामा भनी, त्यसको व्याख्यामा त्यसकारण अरूको दुःख पनि दुःख भएकोले आफ्नो दुःख सरह हटाउनु उचित हुन्छ। आफू र अरू बीचमा पर्खाल उठाउनुको के अर्थ भनेर आफू र अरूको बीचमा फरक छुटाउनेको अर्थ के छ त भनेको। अरूको सबै प्रकारको दुःख निवारण गर्नुपर्छ। सर्व प्राणीको दुःखले आफूलाई केही पीडा दिँदैन, त्यसकारण किन हटाउनु पर्छ या पर्दैन भनी विवाद गर्नु पर्दैन भनेर। आफ्नो दुःखले चाहिँ मलाई अनि पीडा दिन्छ, त्यसैले हटाउँछु। अरूको दुःखले मलाई पीडा दिँदैन, त्यसैले म हटाउँदैन भनेर विवाद गर्नुपर्ने छैन भनेको। दुःख भएको एउटै हो भनेर विवाद गर्नुको के को अर्थ छैन। आफ्नो दुःख नचाहेकोले हटाउनु पर्छ भने सबै दुःख हटाउन मिल्छ भनेर अरू प्राणीहरू सबैको दुःख पनि हटाउनु मिल्छ अथवा हटाउनु पर्छ। अरूको दुःख हरण नगर्ने, यदि अरूको दुःख हटाउने होइन भनेदेखि भए आफ्नो दुःख पनि अन्य प्राणीको दुःख जस्तै भएकोले त्याग्न नमिल्ने देखिन्छ भनेर। यदि अरूको दुःख हटाउने होइन भनेदेखि आफ्नो दुःख पनि हटाउनु पर्ने छैन, किन भन्दाखेरि अरूको दुःखहरू पनि दुःख नै हो, त्यसको कारणले एउटै हो भनेर। आफूलाई महत्त्वपूर्ण माने जस्तै अरूलाई महत्त्वपूर्ण ठानेर तिनीहरूको दुःख हरण अथवा दुःख हटाउने गर्नुपर्दछ भनिए जस्तै भावना गर्नुपर्छ। जुन अहिले बोधिचर्या अवतारको आठौँ अनि परिच्छेद ध्यान पारमिता त्यसभित्र चाहिँ अनि स्वपार साटो पाटोद्वारा बोधिचित्त उत्पन्न गर्ने जुनको बारेमा चाहिँ जसको बारेमा आउँदाखेरि त्यसमा सबभन्दा पहिलो विषय चाहिँ स्वपार समता हो, एकता हो भन्ने त्यस चाहिँ एकदमै अनि महत्त्वपूर्ण भएको, त्यो धेरै अनि मनमा आउन पनि गाह्रो भएको कारणले त्यसलाई महत्त्वपूर्ण हेरेर अनि शान्ति देवले पनि त्यसको विषयमा धेरै भन्नुभएको छ। त्यसो कारणले अहिले यहाँ हामीले पनि बोधिचर्या अवतारको भित्र भएको हामीले अब अलि धेरै भनौँ, अलि धेरै निम्न होइन, अलिकतिमा हामीले त्यसको विषयमा अहिले अध्ययन गरिसकेका थियौँ अहिले यो सम्बन्धी। अब त्यसपछि चाहिँ यहाँ अरू पनि आफ्नो गुरुको निर्देशन अनुसार गुरुकै मुखरबिन्दुबाट सिक्नुपर्दछ भनेर जुन हिजो हामीले सुरुमा अनि त्यस्तो ध्यान साधनामा लाग्नेहरूले कसरी गर्नुपर्छ भन्दाखेरि सर्वप्रथम स्व र पर अनि सुख चाहेको दुःख नचाहेको, सुख सिद्ध गर्ने र दुःख हटाउने अधिकार एउटै भएको, त्यस्तो एकता हो भनेर जुन हिजो हामीले ध्यान गरेको थियो। त्यसपछि चाहिँ स्व र पर सर्व प्राणीहरूलाई टाढा र नजिकको सोच नभएर सबैलाई एकता रूपमा चाहिँ फाइदा पुर्याउँछु भन्ने एउटा सोच विचार हामीले गरेको थियो। त्यसपछि चाहिँ अनि त्यो दुईद्वारा अनि बोधिचित्त उत्पन्न गर्छु भनेर यसरी हामीले अभ्यास गरेको थियो। र आज अनि हामीले जुन अब दैनिक रूपमा ध्यान साधना गर्ने हो भनेदेखि यहाँ गुरुको निर्देशन अनुसार गुरुकै मुखरबिन्दुबाट भनेर त्यो चाहिँ सामान्य श्री दलाई लामा गुरुजीले चाहिँ यसरी भन्नुहुन्छ, हामीले निरन्तर रूपले सदैव ध्यान साधना गर्ने हो भनेदेखि सर्व प्राणीहरू सुख चाहेको दुःख नचाहेको एक समान र अनि सर्व प्राणीहरूलाई अनि टाढा र नजिकको सोच रहित अथवा पक्षपातको सोच रहित सबैले एक समान रूपले फाइदा पुर्याउँछु भन्ने सोचद्वारा चाहिँ अनि बोधिचित्त उत्पन्न गराउने अभ्यास। सर्व प्राणीहरू आफू जस्तै सुख चाहेको दुःख नचाहेको एक समान भएकाले अनि समान भएकाले अनि आफूले सर्व प्राणीहरूलाई पक्षपात रहित अथवा नजिक र टाढाको सोच रहित
नजिक र टाढा सोच लावा ताङ निरिङ सम्पा लावा ताङ निरिङ छाक्ताङ लावा ल पेखेवे तान्दा दे निरिङ छाक्ताङ मेबार।
अब नजिक र टाढा भन्दाखेरि नजिकमा स्वाभाविक रूपले राग आउँछ, टाढा भन्दाखेरि स्वाभाविक रूपले रिस आउँछ है। त्यसैले रिस र राग रहित अनि सर्व प्राणीको हित गर्छु भन्ने त्यो सोच जुन अघि स्व र पर एक समता हो भनेर जुन सोच विचार जुन छ, अब त्यो विचारलाई चाहिँ अझै अनि विकास गराउनु पर्छ। त्यो विकास गराउनु पर्नेको कारणले यहाँ माथि स्व पर समता भावना गरी आफ्नो मनमा सबै सत्व प्राणीहरूप्रति बिना भेदभाव सुख सिद्ध गर्ने अभिलाषालाई विकास गर्ने र स्व पर दुई मध्ये अरूलाई सुख सिद्ध गर्ने सम्म चाहिँ के हो त, आफू र अरू सुख चाहेको दुःख नचाहेको एक समान हो भनेर जुन अघि समताको अभ्यास चाहिँ हो गर्ने बलियो सोच उत्पन्न गराउनको निमित्त भनेर त्यो चाहिँ एकचोटि मात्रै होइन कि 2 3 4 चोटि यसरी अनि ध्यान साधना गर्दै गयो भनेदेखि फेरि त्यसको सोच अझै विकास हुन्छ। त्यसको कारणले सोच उत्पन्न गराउनको निमित्त अनि के गर्नुपर्छ भनेदेखि त्यो सोच उत्पन्न गराउने बेलामा चाहिँ त्यसमा अब्स्टिकलहरू विघ्न बाधाहरू हुन्छ। त्यो विघ्न बाधा के हो त भन्दाखेरि एक आफूलाई महत्त्व दिने सोच भनेर सोच्ने भने त्यो अरू जे भए के फरक छैन, आफू राम्रो हुनुपर्छ भनेर आफूलाई त्यो राग गर्ने हुन्छ नि त, हो त्यो चाहिँ के हो त एउटा दोष हो। हो त्यसको कारणले आफूले महत्त्व दिने सोचको दोष हटाउने भनेर त्यसलाई त्याग्ने अनि त्यो उत्पन्न गराउनको लागि त्यसमा मिल्ने कुरा चाहिँ के हो त भन्दाखेरि अनुकूल प्रत्यय चाहिँ अरूलाई महत्त्व दिने सोचको गुण भनेर आफू र अरू मध्ये दुई मध्ये आफूभन्दा अरूलाई महत्त्व दिने हो, त्यो सोच चाहिँ के हो त त्यो मिल्ने कुरा चाहिँ हो, अनुकूल चाहिँ हो। त्यसको कारणले महत्त्व दिने सोचको गुण अनि के गर्नुपर्छ भावना गर्नु परेकाले तल महत्त्व दिने दुई सोचको दोष र गुण भावना विधि बताइनेछ भनेर जुन हाम्रो पाँचवटा विषय छ त्यसमा अब पछिको दोस्रो र तेस्रो पनि अनि भावना गर्नुपर्छ भन्ने कारण चाहिँ यहाँ आएको हो।
अन्तिमको प्रार्थना मोलम नाङसुवा जम्बे बाबु जितर गेम्बा द कुन्दो जम्बो देयाङ देशिन देन देदा कुन्जी जेसुना गेवा देदा तम्जे रब्दु ngo desum shebe gyawa tamje gi ngowa kangla chodo nga dashen gewe tsawa degun yang zambo chichi rabdu ngowa gi pama simche dedan dengyo je ngendro tamje tado tomba tang
chanju semba kangna sushupa
teta kungi molan dro gyuro chi donang gumbo jere se wangi
se je gyawe chengar
kangjin shin yongzo gyaje molan kanze ben desang pende nyuto chawan ze 강리 라웨 kurwe jingang zo bendan dewa malu jongmen chen songwa tenzin gyasu so shabe side tengyurji kewa gundo yanda laman dan ramen chuge penla longju jin sata lamge rabzo nen doje jangyo go ba nyo do shu tenpa jikten kanson chenpa tenpa niwe shindo seba da tenze puno shindo tenpa tenpa yurin nebe trashi sho zakyo lama namge trashi sho yedam lhazo namge trashi mada khandro namge trashi chokyang soma namge trashi sho.